भन्न मिल्छ कति वर्षको उमेर हो तपाईँको?
म अहिले 21 वर्ष भयो।
21 वर्ष रनिङ कि पुगिसक्नुभयो कि?
हजुर, अब पुग्यो, अब म मङ्सिरमा पुगिसक्यो।
भनेपछि 20 वर्ष रनिङ रहेछ तपाईँ।
हजुर हजुर।
यति सानो कलिलो उमेरमा त्यस्तो भनौँ न त्यो अब वार, अब त्यहाँ कि मारिन्छ कि मरिन्छ भन्ने ठाउँमा जानु चाहिँ किन बाध्यता भयो तपाईँलाई?
एजेन्टहरूले भन्यो कि यस्तो उस्तो होइन, अब पैसा धेरै पनि छ होइन, अब भोलिको दिनमा आफ्नो फ्यामिलीहरू पनि अब सेट हुन्छ होइन। अब एजेन्टले अब त्यसरी उठायो होइन, अब मैले पनि ल ठिक छ होला नि त होइन अब भनेर हामी तिनजनाले भिसा एप्लाई गऱ्यो। तिनजनाले भिसा एप्लाई गरिसकेपछि अब रसिया पुग्यो। अब रसिया पुगेपछि हामी तिनजनै त्यहाँ रसियन आर्मीमा भर्ती भयो।
तपाईँसँग गएका साथीहरू सकुशलै हुनुहुन्छ अथवा नेपाल फर्किनुभयो अथवा दुःखद त्यस्तो अप्रिय घटना पनि घट्यो, के छ?
अब मसँग गएको साथीहरू चाहिँ अब कोही मसँग गएको दुईजना साथी चाहिँ अब अहिलेसम्म हराएर पनि अब दुईजना त त्यहीँ उयो भएको होइन, अब त्यहीँ मरेको, अब बचेको म एक्लै थियो होइन, म पनि घाइते भएको थियो लास्टमा। अब भरोसा पनि
मान्छे बाँचेर आउने सम्भावना कतिको हुन्छ? तपाईँ त बाँचेर आउनुभयो के अरे?
अब त्यहाँबाट अब बाँच्ने सम्भवै छैन होइन, त्यहाँबाट निस्किने
छैन। कति पर्सेन्ट मान्छे मर्छ नै भन्ने खालको हुन्छ त?
अब त्यहाँ चाहिँ 95% मान्छे मर्छ, 5% चाहिँ अब त्यही हो होइन, खुट्टा भाँचेर आउँछ होइन, हात भाँच्छ। अब ठुलै चोट लाग्यो भए अब तपाईँलाई खुट्टा पनि हालेर लान्छ, त्यस्तो छ त्यहाँ।
ओहो,
मैले पनि देखेको होइन, अब एउटा खुट्टा छैन होइन, प्लास्टिकको हालेको छ होइन, त्यो मान्छेले पनि देखाएको छ होइन। त्यहाँ चाहिँ सम्भव छैन कि अब तिनीहरूको भरमा पर्छ।
एनी how युद्धमा लिएरै जाऊ।
हजुर, तिनीहरूले चाहिँ मर्नै पर्छ कि अब मर्नलाई पठाउने हो कि तिनीहरूले।
यतिखेर हामी रुसी सेनाबाट भागेर अथवा निस्किन सफल भएर नेपाल आएका एकजना रुसी सेनासँग कुराकानी गर्न लागेका छौँ। नमस्ते, स्वागत छ भाइ।
नमस्ते पत्रकार, मेरो दावा थिङ तामाङ।
नाम के पर्यो? दावा थिङ तामाङ।
हजुर, मेरो घर नुवाकोट टुपेश्वर गाउँपालिका वार्ड नम्बर 6।
घर चाहिँ कहाँ? ए, भनेपछि तपाईँ केही वर्ष अगाडि अथवा कति महिना अगाडि चाहिँ तपाईँ रुसी सेनामा जानुभएको थियो?
म दसैँ अगाडि त्यही दसैँ खाएर 4-5 दिन पछाडि चाहिँ म भिजिट भिसामा रसिया छिरेको थियो। रसिया छिरेपछि म त्यहाँको आर्मी भयो।
तपाईँलाई नेपालबाटै लिएर गइएको थियो अथवा यहाँबाट हुन्छ नि तपाईँ कोही साउदी, कतार, दुबईबाट पनि गएका छन् भन्ने खालको एउटा ट्राभलिङ स्टोरी पाइन्छ। तपाईँ चाहिँ कहाँबाट जानुभएको थियो?
अब सबै देशबाट गइन्छ, अब म चाहिँ नेपालबाट गएको हो होइन। अब मलाई
कसले लिएर जाँदो रहेछ? नेपालबाट को को मार्फत जानुभयो?
अब म त यहाँबाट एजेन्टहरूले पठाउने हो, अब एजेन्टहरूको थ्रु हो होइन। अब म चाहिँ अब यहाँबाट यहाँको एजेन्टको उताको एजेन्ट कन्ट्याक्ट हुन्छ होइन, यहाँको एजेन्टको फेरि उताबाट कन्ट्याक्ट हुन्छ, यहाँ फेरि यहाँबाट सेटिङ गराएर नेपालमा सेटिङ गराएर के के गराएर होइन, अब म चाहिँ यहाँबाट गएको हो होइन।
हजुर।
अब यहाँबाट रसिया एयरपोर्टमा पुगिसकेपछि अब मलाई चाहिँ त्यहाँ रिसिभ गर्ने मान्छे आउँछ कि त्यहाँ फेरि घुस खाने हुन्छ कि फेरि। अब त्यहाँ चाहिँ अब तिनीहरूले हामीले पैसा दिएन भने हामीले फिर्ता पठाउँछ, त्यस्तो छ।
तपाईँ हेर्दा कलिलो हुनुहुन्छ, भन्न मिल्छ कति वर्षको उमेर हो तपाईँको?
म अहिले 21 वर्ष भयो।
21 वर्ष रनिङ कि पुगिसक्नुभयो कि?
हजुर, अब पुग्यो, अब म मङ्सिरमा पुगिसक्यो।
भनेपछि 20 वर्ष रनिङ रहेछ तपाईँ।
हजुर हजुर।
यति सानो कलिलो उमेरमा त्यस्तो भनौँ न त्यो अब वार, अब त्यहाँ कि मारिन्छ कि मरिन्छ भन्ने ठाउँमा जानु चाहिँ किन बाध्यता भयो तपाईँलाई?
अब म चाहिँ अब हरेक अब आफ्नो बाध्यता हुन्छ होइन, अब म चाहिँ हरेक बाध्यता थियो। अब अलिकति अब म पनि अब यहाँ दुई तिन वर्षमा पनि यहाँ अब यहाँ ब्रिटिस सिङ्गापुर आर्मी ट्रेनिङ गरेर बस्थ्यो होइन। अब यहाँ नभएको कारणले फेरि म फ्रान्स आर्मी पनि ट्राई गऱ्यो होइन। अब फ्रान्स आर्मी पनि म फस्यो, अब 2-3 लाख अब त्यहीँ छ होइन, अब उठाएको पनि छैन। अनि त्यही भएर अब अहिले त्यही भएर म त्यहाँ पुगेँ हो होइन। एजेन्टको थ्रुबाट अब एजेन्टहरूले भन्यो कि यस्तो उस्तो होइन, अब पैसा धेरै पनि छ होइन, अब भोलिको दिनमा आफ्नो फ्यामिलीहरू पनि अब सेट हुन्छ होइन। अब एजेन्टले अब त्यसरी उठायो होइन, अब मैले पनि ल ठिक छ होला नि त होइन अब भनेर हामी तिनजनाले भिसा एप्लाई गऱ्यो। तिनजनाले भिसा एप्लाई गरिसकेपछि अब रसिया पुग्यो। अब रसिया पुगेपछि हामी तिनजनै त्यहाँ रसियन आर्मीमा भर्ती भयो।
रसियन भर्ती भन्नुभयो।
तपाईँलाई लागेको थियो त्यहाँ यस्तो हुन्छ उस्तो हुन्छ, त्यहाँ गएपछि आफ्नो ज्यानै रहन्छ रहन्न भन्ने खालको त्यस्तो सोचाइ थियो कि थिएन?
अब फर्स्ट फर्स्ट जाँदा त अब जुन भर्ती केन्द्र हुन्छ अब त्यहाँ चाहिँ अब त्यतिखेर अब हामीलाई पनि थाहा थिएन कि अब यस्तो त छैन होला होइन, अब भन्ने हाम्रो आश पनि थियो होइन। अब जुन जुन अब हामीले ट्रेनिङ गर्दै गर्दै लग्यो होइन, अब हामीलाई पनि थाहा थियो कि यहाँ एजेन्टहरूले पनि भनेको थियो कि तिमीहरू त पछाडि ब्याकग्राउन्ड बस्ने हो होइन, अगाडि त्यहाँको सेनापति जुन त्यहाँको सेनाहरू छ त्यसले तिनीहरू लड्न जान्छ, तिमीहरू त्यो ट्याङ्कभन्दा पछाडि पछाडि ब्याकग्राउन्डमा हान्दै जाने हो भनेर। अब हामीले त्यति थाहा थिएन कि अब हामीले त्यस्तो त छैन होला भन्ने ठाने हामी पनि त्यहाँ जुन रसिया गयो, रसिया गइसकेपछि हामी त्यहाँ गयो। अब त्यहाँ हामी सबै भर्ती भयो। अब सबै भर्ती गर्दै गर्दै गयो, हामी टोटल 48 जना नेपाली भयो कि। अब 48 37 जना हामी त्यहीँ अब त्यहाँ भर्ती भयो होइन। अब जुन रुस्टोप भन्ने ठाउँमा गएर अब हामीलाई चाहिँ त्यहाँ 11 जना हालिदियो कि, हाम्रो ग्रुप पुगेन होइन, 50 जना पुगेन, 48 जना पुगेन। त्यसपछि चाहिँ हामीलाई त्यहाँ ट्रेनिङ 15 दिन गराए, त्यहाँपछि हामीलाई अब अगाडि लग्यो कि।
15 दिनको ट्रेनिङले काफी हुन्छ त युद्धमा लड्न?
त्यो त तपाईँको सम्भवै छैन। अब त्यत्रो वार छ होइन, अब त्यहाँ अब बाँच्छ कि बाँच्छ छैन थाहा पनि छैन।
त्यहाँ तपाईँहरूले परिचालन गर्दै गर्दाखेरि 15 दिनको ट्रेनिङ दिएर तपाईँहरूले युद्धमा लगेर गइहाल्छ होइन?
अब जुन रसिया जुन रुस्टप र यो युक्रेनको बोर्डर जुन छेउछेउमा हामीलाई ट्रेनिङ गरायो 15 दिन होइन। अब त्यसपछि हामीलाई अगाडि लग्यो, अगाडि लगेर पनि हामीलाई ट्रेनिङ गरायो कि। अब ट्रेनिङ गराएपछि हामीलाई अब अगाडि लगिसकेपछि हामीलाई अब न वाइफाई छ न के छ होइन। अब त्यसपछि हामीलाई अब त्यहाँ न कन्ट्याक्ट बिएन भयो। अब हामी त्यहाँबाट चाहिँ कन्ट्याक्ट बिएन भएको हो कि, अब न मोबाइल छ।
तपाईँसँग गएका साथीहरू सकुशलै हुनुहुन्छ अथवा नेपाल फर्किनुभयो अथवा दुःखद त्यस्तो अप्रिय घटना पनि घट्यो, के छ?
अब मसँग गएको साथीहरू चाहिँ अब कोही मसँग गएको दुईजना साथी चाहिँ अब अहिलेसम्म हराएर पनि छ होइन, 6-7 महिना 8 महिना भइसक्यो म त्यहाँ बसेको होइन। अहिले कन्ट्याक्ट पनि छैन, अब केही पनि छैन होइन। अब मेरै साथी होइन मसँगै गएको, अब दुईजना त त्यहीँ उयो भएको होइन, अब त्यहीँ मरेको। अब बचेको म एक्लै थियो होइन, म पनि घाइते भएको थियो लास्टमा। अब म पनि हस्पिटलमा गयो, अब हस्पिटलपछि म पनि यता ल्याएँ।
त्यहाँ जब यदि युद्धमा गोली लागेर देहान्त भयो भने त्यसका डेड बडीहरू अथवा त्यसका रेकर्डहरू नेपालसम्म आइपुग्छन् कि पुग्दैनन्?
त्यो त तपाईँको सम्भव पनि छैन। अब कसरी ल्याउनु त त्यहाँको होइन। अब त्यहाँको नेपाली कतिजना मऱ्यो, रसियन कतिजना मऱ्यो भनेर त्यहाँको डाटाहरू तपाईँको ल्याउनै सकिन्न।
कुन केही डाटाहरू
अब किनकि त्यहाँ हजुर दिँदा पनि दिँदैन।
दिँदा पनि दिँदैन रुसी सेनाले।
त्यहाँको जुन त्यहाँको रुसी सेनाले अब जुन त्यहाँ लडाउँछ होइन, तिनीहरूले बाहिर पनि पठाउँदैन। अब जुन त्यहाँ लडाइरहेछ, जुन कमान्डरले कमान्ड गरिरहेछ होइन, जति मरे नि मरोस् बाल छैन तिनीहरूले, त्यस्तो छ।
तपाईँ जानुभयो त्यहाँ युद्धमा गरिसकेपछि त हो, अब यो ज्यान नेपाल फर्किन्छ जस्तो पनि लाग्दैन होला, के लाग्छ?
मलाई त अब त्यो फर्स्ट वारमै परेको थिएँ कि अब हामीलाई त्यो फर्स्ट वारमा कतिजना भनेपछि अब 18 जनालाई हामीलाई त्यो पाइपलाइन छ होइन, त्यो हाइड्रो पावरको जस्तो पाइपलाइन छ। अब त्यो पाइपलाइन चाहिँ हामीले काम गर्न लगायो, 18 जनालाई त्यहाँ काम गर्न लगायो, 30 जनालाई लडाइँमा पठायो ट्रेनिङ गर्न। अब त्यो हामीलाई जुन राख्ने क्याम्पमा, अब जुन राख्ने क्याम्पमा हामीलाई अब 18 जनालाई त्यो जुन ढोङ छ नि त्यो पाइपलाइन त्यहाँ ल्यायो, 30 जनालाई चाहिँ ब्याग लग्यो कि। अब किनकि अब 30 जनालाई अझै ट्रेनिङ चाहियो नि त होइन लड्नको लागि। अब त्यही भएर 30 जनालाई चाहिँ पछाडि लाग्यो ट्रेनिङको लागि, हामीलाई चाहिँ अगाडि ल्यायो। हामीलाई किन अगाडि ल्यायो भन्दाखेरि अब हामीले चाहिँ अब त्यहाँ हरेक कुरो गर्नुपर्छ कि हामी चाहिँ अब ठुल्ठुलो हतियारहरू होइन अब भित्रभित्र लानुपर्छ कि होइन। अब त्यो भित्रभित्र लाँदाखेरि अब कोही अब भित्रै अब त्यो अब उयो सास लिन नपाएर त्यहीँ मर्छ होइन। अब हामी अब त्यहाँबाट अब भरोसा पनि
मान्छे बाँचेर आउने सम्भावना कतिको हुन्छ? तपाईँ त बाँचेर आउनुभयो के अरे?
अब त्यहाँबाट अब बाँच्ने सम्भवै छैन होइन।
छैन।
त्यहाँबाट निस्किने
कति पर्सेन्ट मान्छे मर्छ नै भन्ने खालको हुन्छ त?
अब त्यहाँ चाहिँ 95% मान्छे मर्छ, 5% चाहिँ अब त्यही हो होइन, खुट्टा भाँचेर आउँछ होइन, हात भाँच्छ। अब
तपाईँ त युद्धमा गोली नै लाग्यो, तपाईँ अपाङ्ग नै, अपाङ्ग त नभनौँ, अब घाइते त हुनुभयो, उपचार पनि गर्नुभयो, तर त्यस्ता घाइते भएकाहरूलाई नेपाल अथवा आफ्नो देशमा फर्काउनु पर्छ भन्ने अथवा त्यो फर्काउने प्रक्रिया छ कि छैन?
त्यो त तपाईँको अब त्यो त छँदै छैन।
अब त्यसले के गर्छ भन्दाखेरि अब त्यहाँ अब जुन हस्पिटलमा लान्छ तपाईँको, त्यहाँ अब अस्पतालमा लान्छ, चेक जाँच गर्छ, हरेक कुरो गर्छ होइन। अब कति कस्तो चोट लागेको छ होइन, त्यो डिपेन्ड पर्छ। अब तपाईँलाई नर्मल चोट लागेको हो कि होइन, अब तपाईँलाई ठुलै चोट लागेको हो कि, अब ठुलै चोट लागेको भए अब तपाईँलाई खुट्टा पनि हालेर लान्छ, त्यस्तो छ त्यहाँ।
ओहो,
मैले पनि देखेको होइन, अब एउटा खुट्टा छैन होइन, प्लास्टिकको हालेको छ होइन, त्यो मान्छेले पनि देखाएको छ होइन। त्यहाँ चाहिँ सम्भव छैन कि अब तिनीहरूको भरमा पर्छ।
एनी how युद्धमा लिएरै जाऊ।
हजुर, तिनीहरूले चाहिँ मर्नै पर्छ कि, अब मर्नलाई पठाउने हो कि तिनीहरूले।
कसरी गोली लाग्यो? तपाईँ त पाइपलाइनभित्र काम गर्ने मान्छे, गोली लागेर फर्कियो भन्नुभयो, भनिदिनुहोस् न।
अब त्यो त हाम्रो फर्स्ट वारमा भयो होइन। अब हामी त त्यो त फर्स्ट वार भयो होइन, हामी चाहिँ 4-5 चोटि वारमा पऱ्यो होइन। अब म चाहिँ 4-5 चोटि, अब हामी त त्यहाँ पो वारमा लडेनौँ होइन, हामी चाहिँ 4-5 चोटि वारमा लड्दा चाहिँ अब म चाहिँ अब त्यो वारमा अब 4 चोटि वारमा म चाहिँ परेको थिएँ कि अब त्यहाँ 10 दिनसम्म लडेको थिएँ कि। अब त्यो 10 दिन लड्दा लड्दै अब म चाहिँ यता फर्किने क्रममा मेरो चाहिँ त्यो ग्रेनेड पड्केर होइन, अब म माइनमा पड्क्यो भए अब मेरो खुट्टा पनि जान्थ्यो होइन। अब त्यही भएर मेरो चाहिँ यता दुईवटा खुट्टामा, यतापट्टि यता अनि यो पैतालोमा लागेको छ। हजुर
खुट्टा, दुईवटा खुट्टा पैतलामा लाग्यो।
हजुर, यो
त्यो उपचार गर्ने क्रममा हस्पिटल जानुभयो, हस्पिटलबाट तपाईँ भाग्नु भएको हो।
होइन, म चाहिँ अब यस्तो हो, अब म चाहिँ हस्पिटलमा भागेको होइन कि मलाई चाहिँ हस्पिटलबाट फेरि मलाई युक्रेनै ल्यायो क्या, जुन म बस्ने क्याम्प छ नि त्यहाँ ल्यायो मलाई, फेरि वारमा हाल्ने भने कि नहिँड्न सक्नु होइन, कसरी जाने त म वारमा भने मैले पनि ट्रान्सलेट गरेर, अब त्यहाँ त अब मोबाइल थियो होइन, ट्रान्सलेट गरेर भन्यो म हिँड्न सकिनँ भन्यो। हामी 3 जना नेपाली थियो, 2जनालाई चाहिँ लग्यो, त्यसको एकजना चाहिँ हात भाँचेको थियो, एकजना चाहिँ यो भाँचेको थियो, त्यो भाइ चाहिँ मऱ्यो भन्ने सुनेको थियो मैले चाहिँ।
है, त्यति दुःखद कुरा।
हजुर, धेरै दुःख कुरा छ।
छ सरहरू?
अब त्यहाँ त अब धेरै अब नेपाली दाजुभाइहरू पनि अब 100-150 मऱ्यो भन्छ होइन, त्यहाँ 300-400 जना 500 जना मरिसक्यो कि। अब किनकि त्यहाँ अब थाहा छैन कि कति मऱ्यो होइन, त्यहाँको मान्छेहरूले भन्छ कि अब यति मरिरहेछ नेपाली, 10 जना मऱ्यो अरे, 20 जना मऱ्यो, त्यो तिनीहरूलाई थाहै पनि छैन कति मरिरहेछ भन्ने।
हस्, हुन्छ हजुर, धन्यवाद सर। अब यसो ओभरल्याप्सिङ हानौँ न त।
तिनीहरूलाई त्यहाँ जति मान्छे मरोस् होइन त्यस्तो छ त्यहाँ।
यस्तो थाहा पाउँदा थाहा पाउँदा पनि हाम्रा नेपालीहरू चाहिँ जानलाई तछाड मछाड गर्छन्, खास किन होला?
अब त्यहाँ चाहिँ अब खै अब मलाई म पनि त्यहीँ अब युद्ध हुँदाखेरि पनि अब मलाई पनि भन्दै थियो अब यस्तो यस्तो भइरहेछ, अब हामी पनि आउनु पऱ्यो भन्यो। त्यहाँ अब नेपाली दाजुभाइ छ होइन, अब को को हो, अब मैले पनि अब भनेँ कि अब हाम्रो अब आफ्नै आमाको कोखमा नहुर्किने आफ्नो दाजुभाइ हो होइन, अब तपाईँहरू नआउनु होला भनेको मैले चाहिँ होइन। अब खै अब त्यस्तो के छ र होइन, त्यहाँ अब भोगेको छैन कि अब त्यहाँ गएर त्यस्तो हुन्छ भन्ने थाहा छैन कि तिनीहरूलाई, त्यस्तो छ होइन। समाचारमा दिइरहन्छ होइन, त्यो त फेक हो भन्छ नि त मान्छेले होइन।
आज भोलि पनि जाने क्रम छ कि छैन? नेपालीहरू लिएर जान्छ नै
अब लिएर जान्छ अब हजुर कुनै त अब जान्छ भन्ने सुनेको पनि छ मैले होइन।
नयाँ भर्तीहरू?
अब मैले चाहिँ सकभर अब नेपाली दाजुभाइहरूले चाहिँ नजाऊ भन्छु, किनकि अब त्यहाँ चाहिँ अब बाँच्ने चान्स पनि छैन। अब त्यहाँ गइसकेपछि अब युक्रेन जुन युक्रेन भूमि गइसकेपछि तपाईँको फर्किने चान्स पनि छैन होइन। अब जुन हामी वार भयो होइन, वारमा फेरि एकचोटि परिसकेपछि त्यहाँ बाँचेर आउँछ भन्ने चान्स छैन फेरि, कि खुट्टा भाँचेर आउँछ कि हात भाँचेर आउँछ कि हातै छैन होइन, सबै त्यहाँ त भर छैन। मैले पनि सोचेको थिएँ कि म त घर नेपाल फर्किन्न होला भने मैले आश पनि मारिसकेको थियो। अब जुन म हस्पिटलमा गयो, अब हस्पिटल गएपछि मलाई पनि वारमा लाने भनेर ल्यायो होइन। म चाहिँ अलिकति हिँड्न सक्दैन थियो। अब त्यसपछि चाहिँ अब दुईवटा साथीलाई लग्यो, एउटा दुईवटा साथी लग्दाखेरि एउटा चाहिँ मरेर आयो सन्देश भाइ भन्ने होइन। अब त्यो चाहिँ मऱ्यो होइन। अब म नेपाल आइपुग्दा चाहिँ मैले त्यो खबर सुनेको होइन। म चाहिँ उताको 4 तारिकमा भागेको होइन, त्योभन्दा 1 महिना भयो अब यो हो नि। त्यस्तो धेरै डेन्जर छ त्यहाँ त। हजुर
तपाईँ जब रुस अथवा त्यो सेनामा भर्ती हुनुभयो अथवा त्यहाँका दृश्यहरू परिदृश्यहरू सबै देख्नुभयो, त्यसपछि धेरै पछुतो लाग्यो होला, घर परिवार आफन्त इष्टमित्रको खुबै याद आयो होला होइन?
हजुर, अब मैले त अब त्यहाँ जाँदाखेरि अब के सोचेको छ भने अब त्यहाँ फर्स्ट वारमा पर्दाखेरि अब दाइहरू नै हो, अब यो नरु दाइहरू भयो होइन। अब उसको नरु दाइहरू ग्रुप परेको थियो 30 जना ग्रुप होइन, वार अनि त्यो हामीले ढोङमा परेको थियो कि अब त्योदेखि चाहिँ हामीले सोच्यो कि कस्तो ठाउँमा आइपुगेछ होइन, अब यस्तो ठाउँमा त बेकार आएछ जस्तो पनि लागेछ होइन। जब मान्छेले पढ्दैन बुझ्दैन भन्छ नि होइन, जब मान्छेले पढ्छ दुःख भोग्छ होइन, त्यतिखेर थाहा हुन्छ भन्छ होइन। हामीले पनि त्यहाँ गएर अब फर्स्ट वारमा थाहा भयो कि हामीलाई अब सबैले दुःख पाए, तर हामी यो नेपाली 48 जनाले चाहिँ लास्टै दुःख पाएको हो। अब किनकि हामी पाइप लाइनबाट लडेको हो होइन। अब जुन पाइप लाइनमा पनि अब त्यो हजार अब 2 किलोमिटर होइन त्यस्तो भयो भने ठिक थियो होइन। अब त्यो पाइप लाइनभित्र अब हामी 5 किलोमिटर हिँड्थ्यौँ होइन। अब 5 किलोमिटर पनि उभिएर हिँड्नु मिल्दैन होइन। अब त्यो पनि निहुरेर होइन, ढाडको यो हड्डी सड्डी होइन फुस्किँदाले हिँड्नु पर्थ्यो। अब त्यहाँ मरेको लासहरू पनि होइन, त्यो युद्धमा 150 जना पठाएको थियो, अब नेपाली 30 जना अरू अरू मिसाएर पठाएको थियो। अब त्यहाँ चाहिँ हाम्रो नेपाली 11 जना हरायो, अनि सबै घाइते भएर कोहीको हाततिर लाग्यो, कोहीको खुट्टातिर लाग्यो। अब हामी चाहिँ अब त्यो भित्र थियो होइन। अब हामी चाहिँ हेल्प गर्ने परेको थियो कि अब 18 जना ग्रुप थियो।
हजुर।
अब हामीले चाहिँ अब भित्र त्यही बमहरू बोक्ने होइन, अब हरेक कुरा उता नपुगेको कुराहरू होइन, हरेक कुरा हजुर सप्लाई गर्ने।
सप्लाई गर्ने।
अब उता मरेको भित्र मरेको लासहरू होइन, त्यो पाइप लाइनबाटै कसरी होइन त्यस्तो दुःख गऱ्यो यस्तो दुःख गऱ्यो त्यो पाइप लाइनमा होइन। अब मान्छेले अब सोद्धा त होइन के दुःख गरेछ जस्तो लाग्छ होइन। अब मैले भोगेको छ नि त होइन। अब जुन जुन अब त्यहाँ गएको छैन होइन, अब जुन जुन बिच बाटोबाटै फर्किएको छ होइन, त्यो दाजुभाइहरूलाई पनि थाहा छैन कि त्यहाँ त्यस्तो भइरहेछ भन्ने थाहा छ।
कसरी त्यहाँको परिचालन गर्ने तरिका, अब एउटा ग्रुपमा कतिजनाको ग्रुप लिएर पठाउँछ वारमा, अनि ती ग्रुपहरू फर्किने क्रम हुन्छ हुँदैन, त्यस्ता कुराहरू पनि यसो भनिदिनुहोस् न।
अब त्यहाँ चाहिँ अब तपाईँको अब त्यहाँ चाहिँ अब पठाउँछ, अब 12 जनाको एउटा कमान्डर राखेर पठाउँछ।
कसरी पठाउँछ, कतिजनाको ग्रुप एउटा ग्रुप बनाइदिन्छ?
अब पठाउनु त अब एउटा वारमा त्यस्तै अब पठाएको पठाइ गर्छ, त्यहाँ मान्छे त के किरा मरे जस्तै हुन्छ होइन। अब त्यहाँ त भर छैन कि अब कतिखेर के हुन्छ होइन, आफ्नो भोलिको दिन देख्ने हो कि होइन, अब आजै मर्ने हो कि होइन, अब मैले भोलिको दिन आउँछ देख्छु कि देख्दैन भन्ने पनि त्यो पनि सोच आउँछ कि। अब त्यहाँ त अब किरा मरे जस्तो हो कि, अब त्यहाँ अब बाँच्ने चान्स पनि छैन कि अब तपाईँको ब्याग आउँछ भन्ने अब तिनीहरूले गोली ताक्छ होइन, अब किन आएको होइन। अब हामी एक नम्बर त हामी भाषाको प्रब्लम छ होइन, त्यही भाषाको प्रब्लमले गर्दाखेरि हामीले अलि धेरै गाह्रो हुन्छ कि।
भनेपछि एउटा ग्रुपमा 12 जना टिम 12 जनालाई पठाउँछ, वारमा गएका ती 12 जना सकुशल फर्किन्छन् अथवा फर्किन्नन्, कस्तो हुन्छ त्यहाँ?
अब त्यो त अब 12 जना त फर्किने तपाईँको होइन, अब त्यहाँ फर्किने चान्स पनि हुन्न कि। अब किनकि हजुर
पठायो भने अब म त कि घाइते भएर आउँछु कि नत्र भन्दा कि यो ज्यान डेड नै भएर आउँछ भन्ने खालको सोच हुन्छ होला है।
हजुर सोच त अब सबैको त्यही हो। अब कोही अब रुन्छ होइन, अब रोएर पनि के फाइदा होइन। अब त्यहाँ अब छिराइसकेपछि अब
अब युद्धमा जानुभन्दा पहिला विदाई कार्यक्रम हुन्छ होला साथीहरूमा होइन?
हजुर अब त्यहाँ चाहिँ एउटा अब त्यहीँको होइन, अब के भन्छ त्यहाँको एउटा पूजा गरेर पठाउने हो होइन। अब त्यो बिदाइ नै सिधै अब जाने मान्छे अब होइन, अब जान्छ पठाउँछ, अब मर्ने किरा मरे जस्तो मर्छ होइन। अब त्यहाँको त केही भरोसा छैन, त्यो मान्छे मर्छ अब कसरी बाँच्छ त मान्छे। अब त्यस्तो माथिबाट पनि हान्छ तलबाट पनि हान्छ होइन, उताबाट आर्टिलरी हान्छ त्यस्तै होइन। अब आफ्नै अगाडि मान्छे मरिरहेछ, आफ्नै अगाडि साथी ढलिरहेछ, झन् अब होपलेस हुन्छ होइन। अब आफ्नै अगाडि ठाउँको ठाउँ ढलिरहेछ अनि माथिबाट त्यो 50-60वटा ड्रोन आउँछ, अनि ड्रोन पनि थरी थरीको हुन्छ, एउटा कामिकाजी ड्रोन अनि एउटा बम बोकेर आउँछ एउटा होइन। अब एउटा ठुलो ड्रोन आउँछ कि अब प्लेन जस्तो होइन, अब त्यो चाहिँ ठुल्ठुलो बम बोकेर आउँछ होइन। अब धेरै धेरै डेन्जर छ कि अब त्यहाँ चाहिँ अब तपाईँको बाँच्ने चान्स पनि छैन।
युक्रेनले त्यसरी हान्छ,
हजुर
रसियाबाट त तपाईँहरू लड्नुहुन्छ, तपाईँहरूसँग त्यस्ता हुन्छ नै हुँदैन हात हतियारहरू त्यहाँ युद्धमा जाँदा?
अब हात हुन्छ, अब पछाडिबाट आर्टिलरी हान्छ हाम्रो पनि। अब हामी त लडाकु हो होइन, अब हामी 45 सेना हो, हामी त एउटा गन दिने हो होइन, हामी त्यसको सहारा हिँड्नुपर्छ होइन। अब हामीलाई ब्यागमा अब हरेक अब त्यो गोलीगाँठाहरू सक्यो भने होइन, अब त्यो भर्नको लागि अब ब्यागमै सबै कुरो हालेको हुन्छ होइन। अब ग्रेनेडहरू भयो होइन, यो म्यागजिनहरू भयो होइन, अब योहरू ब्यागमै हुन्छ कि हरेक कुरो हुन्छ। अब फर्स्टमा चाहिँ अब मेरो साथी दुइटै मऱ्यो, अब एउटा प्रकाश गुरुङ भन्ने अनि एउटा दिनेश राई।
हजुर।
अब दिनेश चाहिँ अब खोइ अब हराएको भन्छ होइन। अब दाइहरू अब त्यसको दुईजना चाहिँ फर्केर आयो, एउटाको चाहिँ अब राजुको मगरको अब एउटा खुट्टामा लागेछ, एउटा यहाँ माथि।
अस्ति भर्खरै मात्रै केही दिन अगाडि मात्रै रञ्जित गुरुङको पनि त्यहीँ रुसी सेनामै देहान्त भयो भन्ने खालको खबर आएको थियो। चिन्नुहुन्छ उहाँलाई? उहाँको विषयमा केही जानकार हुनुहुन्छ?
अब रञ्जित गुरुङ भनेको चाहिँ अब अलिकति अब हाम्रो अब बटालियन हो होइन। अब बटालियन अब छुट्टै छुट्टै हुन्छ होइन। अब त्यहाँबाट जुन ठाउँबाट अब कहाँ कहाँ पठाएको छ होइन। अब हामीले अब हामी डोनेस एरिया थियो होइन। डोनेस एरिया पनि हरेक नेपालीहरू छ होइन। हामी कुन कुन पोजिसनमा छ त होइन, हामीले कुन पोजिसनमा लिनुपर्छ, कुन ठाउँबाट जानुपर्छ भन्ने हो त्यो होइन। त्यो रञ्जित गुरुङहरू अर्को अर्को बटालियनको हो होइन। हामी त 10 बटालियन हो होइन। अब फरक फरक हुन्छ कि अब डोनेस एरियामा पनि अब नेपालीहरू धेरै छन्, तर हामीले भेटेको छैन अहिलेसम्म। बोल्छ तर रञ्जित गुरुङ चाहिँ मैले त्यति साह्रो चिन्दिनँ। अब अस्ति चाहिँ मऱ्यो भन्ने अब यो न्युजमा आएको रहेछ। मैले चाहिँ ल
त्यो त अब रुसी सेनामा गएका कतिपय नेपालीहरूको त अब सम्पर्कविहीन भनिदिन्छ, जिउँदो छ कि मर्यो कि केही अत्तो पत्तो नै हुँदैन है।
अब त्यो चाहिँ अब भर छैन कि अब तपाईँको मऱ्यो कि बाँच्यो कि होइन, अब त्यो चाहिँ भर छैन। अब त्यो हराएको भन्दा नि अब त्यहाँ अब मृत्यु हुनु पनि सक्छ होइन, अब युक्रेनले पक्र्न पनि सक्छ होइन। अब तिनीहरू अब हामीलाई कस्तो हुन्छ भन्दाखेरि अब हामीलाई त्यहाँ अब भाषाको प्रब्लम पनि एउटा जग्गाको प्रब्लम होइन। अब हाम्रो पनि अब भनौँ न एउटा नेपालमा होइन, अब हामीलाई यो ठाउँ पो थाहा छ होइन। अब हामीले अर्कै ठाउँमा लगेर लडाइँ लगायो भने हामीलाई पनि थाहा हुन्न नि त। अब हामी रसियामा लडे हो कि होइन, अब उतै लडेर हो कि होइन, कहाँबाट जान्दा हामी लड्नको लागि, अनि त्यतिखेर थाहा हुन्न। अनि उताबाट जब हान्छ त्यतिखेर चाहिँ हामीले थाहा हुन्छ कि यहाँबाट हान्दा चाहिँ उताबाट भन्ने हुन्छ कि। अब मुनि
अब यति भनिदिनुहोस् तपाईँ कि तपाईँहरूको स्यालेरी कति हुन्छ भनेर गएको थियो अनि कति जति कमाउनु भयो, भनेको जति कमाउनु भयो कि भएन कि, त्यो पनि अलिकति कुरा गरौँ।
अब मैले चाहिँ अब यस्तो हो, अब मैले चाहिँ सेलेरीहरू चाहिँ अब मेरो पनि अलिअलि आयो होइन। अब म पनि त्यहाँबाट युक्रेनबाट जुन भाग्यो होइन, डोनेस एरियाबाट, अब म चाहिँ भाग्यो त्यहाँबाट होइन, म चाहिँ सफल भयो होइन। अब जुन बोर्डरबाट आयो भने म सफल नहुने समात्थ्यो मलाई, समात्यो भने मलाई अगाडि लगेर सबै अब गोली सोली बोकाएर मलाई सिधै लान्छ। अब त्यहाँबाट हजुर त्यहीँ सजाइदिन्छ हजुर।
झन् सजाइदिन्छ है भागेको थाहा पायो भने।
झन् अब मैले एउटा गल्ती गरेँ, सबैले झन् कडा हुन्छ कि त्यहाँ, अब किनकि भाग्छ भनेर कि, त्यही भएर चाहिँ त्यस्तो छ कि अब त्यहाँ।
सजाइदिन्छ।
अनि सेलेरीहरू त अब यस्तो हो, अब मैले चाहिँ अब मैले यो घाइतेको अब 3 मिलियन चाहिँ पाएन होइन। 3 मिलियन भनेको अब नेपाली त्यही 45 लाख जति होइन, अब त्यस्तो पाएन होइन। अब म पाउँछ भन्ने आश थियो, तर मैले त्यो छोडिदिएँ होइन। अब मेरो ज्यान सही सलामत म नेपाल फर्किन्छु भन्ने आश पनि थियो। अनि त्यही भएर सेलेरी त्यस्तै हो, 2.5 लाख हुन्छ। अब भरोसो पनि छैन कि अब त्यहाँ सेलेरी हाल्छ भन्ने छैन कि। अब त्यहाँ कहिले 15 दिनमा 12,000 हालिदिन्छ, कहिले एक महिनामा कहिले 1.5 लाख हालिदिन्छ, त्यस्तो छ फेरि त्यहाँ एकैचोटि हालिदिँदैन कि।
है
अब तिनीहरूले पनि सोध्छ होला नि त, अब खर्च छैन कि होइन भनेर त्यस्तै 5-6 हजार कहिले अब त्यस्तै हालिदिन्छ क्या। अब त्यही भएर चाहिँ अब त्यहाँ चाहिँ सेलेरीको चाहिँ भरोसा छैन हजुर, छैन।
छैन। कति कमाउनु भयो त त्यहाँ गएर अलिकति भनिदिनुहोस् न।
अब मैले त आफ्नो हजुर गएको ऋणहरू चाहिँ मैले तिर्दियो।
गएको ऋण पनि तिर्नुभयो कि नै?
अब अलिअलि अब म त्यहाँ युक्रेनबाट भागेर आएको पनि म त्यहीँ 5 लाख सक्यो त्यहाँको। अब त्यहाँको 5 लाख भनेपछि यहाँको 7-7 लाख भयो होइन। अब किनकि एजेन्टहरूले खायो होइन, अब बाटो देखाएको यताउति गरेर 5 लाख खायो। अब अलिअलि अब मैले चाहिँ अब त्यही 6-7 लाख अब त्यस्तै कमायो। सेलेरी अब सेलेरी चाहिँ आइरहन्थ्यो होइन। अरूहरूको चाहिँ अब दाइ
जस तपाईँले कमाउनुभन्दा पैसाभन्दा पनि तपाईँको ज्यान चाहिँ नेपाल आयो, सबैभन्दा ठुलो कुरा त्यही हो। अब विवाह गर्नु भएको छैन, भर्खरको लक्का जवान हुनुहुन्छ, जिन्दगीमा तपाईँले धेरै कुराहरू गर्नु छ, बुवा मम्मीहरू हुनुहुन्छ नि होइन?
मेरो बुबा मम्मी हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, दाइ हुनुहुन्छ।
कति चिन्ता गर्नुभएको थियो होला दाईहरू होइन?
म हजुर अब
के भन्नुहुन्थ्यो? पटक पटक फोन गर्दा रुँदै गर्नुहुन्थ्यो होला मम्मी त है?
हजुर अब मम्मी चाहिँ बिचरा मोबाइल पनि चलाउनुहुन्न, अब अलिकति जानु पनि हुन्न। अब दाइहरूलाई कल गर्छु, मम्मीलाई कस्तो छ, अब म त यहाँ बाँच्ने चान्स पनि छैन भन्छु म चाहिँ होइन। अब त्यहाँ सोध्छु कि होइन, अब यसो सोद्धा त अब हामी त्यहाँ सोचेर बस्छौँ कि अब केटाहरू घर फर्किन्न भनेर सोच हुन्थ्यो क्या। अनि त्यही भएर चाहिँ अलिकति अब मम्मीहरूले पनि त्यही सोध्थ्यो, सबैजनाले अब आफ्नो फ्यामिली होस् या आफन्त होइन, सबैले सोधिरहन्छ कि अब जसरी भए नि आऊ होइन भन्थ्यो। अब मैले भन्थ्यो अब यहाँबाट निस्किने चान्स पनि छैन भनेको। अनि म जब त्यहाँबाट निस्क्यो, म चाहिँ भागेर आउन सफल भयो। अब म 2 दिन लाग्यो मलाई त्यहाँबाट आउनको लागि।
सफल हुनुभयो।
म म रसिया युक्रेनबाट चाहिँ म ट्याक्सीमा 2 घन्टा हिँड्यो।
अब
त्यहाँपछि म जङ्गलबाट हिँडेको हो कि। जङ्गलबाट हिँडेपछि म हिँडे हिँडे गरेँ, मेरो खुट्टा पनि अलिकति हिँड्न नसक्ने थियो त्यतिखेर। म चाहिँ भोक 3 दिनदेखि केही पनि खाएको थिएन, दिँदा पनि दिएन मलाई होइन। अब म त्यही कारणले भागेँ। अब जब म जङ्गलमा पुगेँ, म जङ्गलमै ढलेँ कि। अब त्यसपछि त्यहाँ ढलिसकेपछि म उठेँ अनि म झसङ्ग उठेँ अनि त्यसपछि म गएँ। त्यसपछि म रसिया र युक्रेनको बोर्डर कटिसकेपछि त्यसपछि म त्यहाँबाट पनि ट्याक्सी चढेँ। अब त्यहाँ चेकिङ हुँदैन, अब राति हो होइन, अब कहिले पनि चेकिङ हुँदैन त्यहाँ। अब एक्सिडेन्ट भयो होइन, अब यताउति भयो भने मात्रै उयो हुन्छ कि चेकिङ हुन्छ, नत्र त अब त्यहाँ मेरो साथी पनि अब 2-3 जोडी भाग्या पनि समातिया समातेको छ अहिले पनि होइन। त्यो अहिले कन्ट्याक्टमा पनि छैन, कोही पनि कन्ट्याक्टमा छैन अहिले त म त।
है,
अब यहाँनिर जुन जुन नेपाली नेपालमा आयो त्यो चाहिँ मात्रै कन्ट्याक्ट छ मसँग त अहिले।
अलिकति तपाईँले त्यहाँ पुगिसकेपछि अब फर्किने वातावरण छैन, तपाईँको युद्धमा हुनुहुन्छ, भर्खरको हुनुहुन्छ, त्यतिखेर चाहिँ तपाईँले गहिरो गरी जिन्दगी त सोच्नुभयो होला, जिन्दगी के जस्तो लाग्थ्यो त्यतिखेर त्यो बेला चाहिँ तपाईँलाई?
अब जिन्दगी त मैले अब कस्तो सोचमा आयो भने अब जिन्दगी त अब जन्म्यौँ तर एक दिन त मर्नैपर्छ भन्ने सोच त थियो, तर पनि म बाँच्नुपर्छ भन्ने मेरो आत्माले लियो कि म अब एक पारको जुनी हो होइन, अब मैले केही गर्नु छ भोलिको दिनमा भने कि। अब मैले चाहिँ अब के के सोचेँ, सोचमा धेरै कुराहरू आए होइन। म अपाङ्ग भयो भने भोलिको दिन म कसरी होइन बिहे गरेँ भने कसरी बस्ने होइन, म के कमाउने भन्ने मेरो आश पनि आयो। अनि मेरो पनि अलिकति खुट्टातिर लागेको छ, त्यही भएर चाहिँ म छिटै आएको कि। अब त्यहाँ बस्यो भने मेरो बाँच्ने चान्स पनि छैन, मर्नु पनि सकिन्छ, खुट्टा नहुनु पनि सकिन्छ, अब हात पनि हुनु नसकिन्छ, त्यस्तो छ।
हामी अन्तिममा छौँ। अझै पनि पैसाकै कारण अथवा पैसा कमाउन एउटा बाध्यता, पैसाकै बाध्यताको कारणले गर्दा रुसी सेनामा जान कोही हुनुहुन्छ अथवा लिँदैछ, जान चाहनुहुन्छ अथवा उहाँ भएका साथीहरू होइन, तपाईँको सजेसन के छ?
अब मेरो नेपाली दाजुभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब त्यहाँको सिजन अब मैले तपाईँहरूलाई भनिसक्यो होइन। अब त्यहाँ अब मान्छे किरा मरे जस्तो हो होइन, अब किरा जहाँ मर्छ त्यहीँ लास पनि टिप्दैन। अब तिनीहरूले टिप्छ भन्दाखेरि अब त्यो आफ्नो लासहरू चाहिँ एउटा खाल्डो खान्छ अरे, गाड्छ अरे होइन। अब हामीले चाहिँ अब त्यहाँ किरा मरे जस्तो देखाएको हो होइन। अब मेरो कारण चाहिँ नेपाली दाजुभाइहरू अब त्यहाँ चाहिँ नजाँदा हुन्छ होइन। अब जे जस्तो भयो नि अब आफूलाई खाना लाउन पुगे भयो होइन। अब अरू देशहरू जाँदा पनि ठिक छ होइन। अब त्यहाँ चाहिँ युक्रेन यो रसिया भन्नेमा चाहिँ मेरो सुझाव चाहिँ नजाऊ होइन। अब मेरो यो कुरा सुन्दा सुन्दा पनि जाँदा मान्छेहरू चाहिँ अब धेरै रिस्क, धेरै धेरै रिस्कहरू छ।
जान चाहनुहुन्छ भने
अब किनकि त्यहाँबाट चान्स पनि छैन कि नेपाल फर्किने या त्यहीँ मर्ने हो, सिधै नेपाल फर्किने चान्स पनि छैन तपाईँको। त्यही भएर अब नेपालमा के गरौँ होइन, अब हजुर आफ्नै देशमा केही कृषिहरू गरौँ, केही हलो जोतेर भयो नि।
के गरौँ आफ्नै देशमा?
अब हाम्रो सोचमा चाहिँ आएको थियो कि हलो जोतेर बस्छु भन्ने मेरो त्यहाँ जुन लडाइँमा पऱ्यो होइन, ए हामी त यहाँ आउनुभन्दा रोडतिरै त्यही गरेर खान्छु होइन, गाउँतिरै त्यही केही गरेर खान्छु भन्ने आश पनि आएको थियो कि। अब मान्छेको देश हो होइन, अब दुःख हुन्छ होइन, अब अरू अरू देशमा गयो नि होइन, अब दुःख लास्ट दुःख हुन्छ होइन, त्यही हो।
हो नि, हजुर। हस्, हुन्छ। समय संवादको लागि धेरै धेरै धन्यवाद। जे होस् तपाईँ सकुशल फर्किन सक्नुभयो, तपाईँलाई धेरै धेरै बधाई अनि आउँदा दिनका तपाईँलाई शुभकामना दिँदै यो बसाइबाट छुटिन्छौँ। समय संवादको लागि धन्यवाद तपाईँलाई।
ए हवस् पत्रकारज्यू, अब म पनि तपाईँहरूलाई धेरै धेरै मेरो वार्ता लिनुभएकोमा धेरै धेरै तपाईँहरूलाई पनि मेरो कुराहरूको लागि होइन। अब कहीँ अब साथीहरू भाइ होइन जान चाहनु हुनेहरू यसो पुगोस्, नजानु होला भन्ने मेरो आशमा यो त्यहीँसम्म पुगोस् कि जुन हाम्रो नेपाली दाजुभाइहरूसँग जुन जान चाहनेहरूसँग पनि पुगोस् होइन।
नजानु होला, कुनै हालतमा पनि नजानु होला।
अब त्यही हो, अब मेरो चाहना चाहिँ नजानु होला तपाईँहरू, अब त्यही भन्न चाहन्छु। हुन्छ पत्रकारज्यूहरू, मेरो कुराहरूलाई तपाईँहरूले लिइदिनु भएकोमा अब तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद चाहन्छु।
हस्, धन्यवाद।
हस्।